अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। समभाव भनेको के हो? समभाव कसरी उत्पन्न हुन्छ? जीवनमा वास्तविक आनन्द, वास्तविक सुख तब मात्र प्राप्त हुन्छ जब हामीले आफूमा त्यो समभावनाको विकास गर्न सक्छौँ। समभावना भनेको जति पनि यो पृथ्वीमा प्राणीहरू छन् ती सबैमाथि एक नासको व्यवहार देख्नु, सबैलाई एउटा सकारात्मक दृष्टिले हेर्नु, सबैको कल्याणको दृष्टिले हेर्नु, बाह्य वस्तु कुनै पनि चिज राम्रो अथवा नराम्रो भन्ने चिज हाम्रो दृष्टिले निर्धारण गर्ने हो। हाम्रो दृष्टि जस्तो हुन्छ, कुनै पनि वस्तुप्रति हामीले कस्तो भाव प्रकट गर्छौँ त्यही अनुसार नै हामीले त्यो भित्रको अन्तरात्माको भाव अनुसार व्यवहार गर्ने गर्दछौँ। समभाव जब उत्पन्न हुन्छ, समभाव उत्पन्न भइसकेपछि जति जीवनका यी व्यावहारिक पक्षहरू छन्, यी भौतिक जीवनका यी बन्धनयुक्त व्यवहारहरू छन्, यी सबै चिजले मानिसलाई त्यति धेरै प्रभाव पार्न सक्दैनन्। अर्थात् जुन असत्य वस्तुलाई, अयथार्थ चिजलाई हामी सत्य भनेर, यथार्थ भनेर भ्रममा परिराखेका हुन्छौँ, त्यो भ्रमले गर्दा मानिसको दृष्टि परिवर्तन हुन्छ। अनि त्यो दृष्टि गलत भयो भने कुनै राम्रो चिजलाई नराम्रो देखियो, नराम्रो चिजमाथि लाई राम्रो देखियो भने त्यसले आफूलाई भ्रममा पार्छ, जसको परिणामस्वरूप दुःख उत्पन्न हुन्छ। जीवनमा त्यो सुखको अनुभूति गर्न सकिँदैन। त्यसो भएर वास्तविक सुख भनेको जब हामीले समभावको उत्पन्न गर्न सक्छौँ, त्यसपछि सुख र आनन्दको अनुभूति तब मात्र हुन्छ। भगवान श्रीकृष्णले गीतामा बडो मार्मिक ढङ्गले व्यक्त गर्नुभएको छ। यसैलाई नै, यो ज्ञानलाई यो अत्यन्त गुह्य अमृत हो भनेर यो ज्ञानलाई बताइएको छ। अर्थात् जीवनमा मोक्ष प्राप्त गराउने त्यो मुक्तिको पदलाई प्राप्त गर्नको लागि हामीले जति पनि विभिन्न मार्गद्वारा साधनाहरू, अभ्यासहरू गरिरहन्छौँ, ती साधना र अभ्यासबाट हामीमा प्राप्त हुने जुन परिणाम हुन्छ, त्यो परिणाम जीवनको यथार्थ लक्ष्य प्राप्तिमा मिसिएको हुन्छ, लक्ष्य प्राप्तिसँग जोडिएको हुन्छ। र त्यो समभावलाई परिभाषित गर्दाखेरि त्यो समभाव कस्तो अवस्थामा कसरी उत्पन्न भएको मानिन्छ? ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रियः युक्त इत्युच्यते योगी समलोष्टाश्मकाञ्चनः। विभिन्न ठुल्ठुला योगीहरू, महापुरुषहरू, साधकहरू जसले लामो समयसम्म गरेको आफ्नो साधना र तपस्याको प्रभावले उनीहरूले त्यो समभावना, समभावको विकास गरेका हुन्छन्, जसले गर्दा संसारका यिनले जो हामीले दुःख देखेका हुन्छौँ त्यो संसारलाई उनले दुःख देखेका हुँदैनन्। जति हामीलाई यो संसारमा जन्म, मृत्यु, जरा, व्याधि आदि कुराको भय छ, डर छ, त्यसले गर्दाखेरि हामीसँग भौतिक पदार्थहरू प्रशस्त छन्, ठुल्ठुला महलहरूमा बसेका छौँ, हामीले कस्तो कस्तो चिज खान चाहन्छौँ त्यो चिज पनि प्राप्त छ, कस्ता कस्ता वस्त्र अलङ्कारहरू लगाउने हाम्रो इच्छा छ त्यो इच्छा अनुसार पनि प्राप्त गरेका छौँ, तापनि हाम्रो मन सन्तुष्ट छैन, मन खुसी छैन, त्यो आनन्दको अनुभूति गर्न पाइराखेको छैन। किन त्यस्तो हुन्छ? जब हाम्रा व्यवहारहरूबाट हामीले सन्तुष्टि लिन, शान्ति प्राप्त गर्नको लागि हाम्रो भावना, हाम्रो दृष्टि सम हुनुपर्दछ। त्यो समदृष्टि केलाई भन्ने त? ज्ञान विज्ञान तृप्तात्मा, ज्ञान र विज्ञानले तृप्त भएको आत्मा छ। अर्थात् जो ज्ञानले तृप्त छ र विज्ञानले तृप्त छ। यहाँ भगवान श्रीकृष्णले दुईवटा शब्द एकै ठाउँ प्रयोग गर्नुभएको छ। ज्ञानले मात्र तृप्त भएर पनि त्यो वास्तविक सन्तुष्टि दिँदैन, विज्ञानले मात्र तृप्त भएर पनि वास्तविक सन्तुष्टि दिँदैन। ज्ञान भनेको कर्मको बोध, कर्तव्यको जानकारी, र विज्ञान भनेको सिद्धि र असिद्धिमा समभाव। आफ्नो कर्तव्यमा आफ्नो कर्मको जानकारी भयो, मैले यो कर्तव्य गर्नुपर्दछ, यो कर्तव्य कर्म हो, यो अकर्तव्य कर्म हो, यो निर्देशित कर्म हो, यो निषेधित कर्म हो, यसको बारेमा ज्ञान हुनु भनेको, जानकारी हुनु भनेको ज्ञान। जब मानिसलाई कर्तव्यकै ज्ञान छैन, मैले यो कर्म गर्नुपर्दछ भन्ने नै ज्ञान छैन भने त उसले कर्तव्य नै नगरी सुख प्राप्त गर्ने, शान्तिको अनुभूति गर्ने त प्रसङ्गै भएन। र दोस्रो विज्ञान, आफूले जुन कर्म गर्छ र त्यो कर्म गरिसकेपछि त्यो कर्मको सिद्धि र असिद्धिमा कुनै प्रवाह छैन, सिद्धि र असिद्धिले उसलाई कुनै प्रभाव पार्दैन। अर्थात् कर्म गरिसकेपछि मैले सत्कर्म गरेँ, यसको परिणाम राम्रो नै हुन्छ, त्यसमा विश्वस्त भएर कर्म गर्नुपर्दछ। जब कर्म गर्ने बेलामा फलको परिणामसँग जोडिएर तत्काल नै ऊ फलमा आसक्त हुन्छ भने फेरि त्यसले पनि सन्तुष्टि दिँदैन। त्यसो भएर ज्ञान र विज्ञानले तृप्त भएको व्यक्ति, यो संसार कूटस्थ हो, अविनाशी संसार, मेरो जीवन अविनाशी छ, अहिले मैले देखेको जीवन यो सधैँको लागि यही स्वरूपमा यो रहँदैन भन्ने कुरालाई बुझेको र जीवनमा लक्ष्य प्राप्त गर्नको लागि इन्द्रियमाथि विजय प्राप्त गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र ज्ञान र विज्ञानलाई बुझिसकेपछि कर्तव्य र कर्तव्यको परिणाममा आसक्त हुनुहुन्न भन्ने कुरालाई बुझिसकेपछि त्यो बुझ्नको लागि पनि इन्द्रियहरूमाथि विजय प्राप्त गर्नुपर्दछ। त्यसरी जुन साधकहरू, योगीहरू, जोसुकैले पनि, हजुरहरूले पनि, हामीहरूले पनि त्यो समभाव प्राप्तिको लागि यसरी आफ्नो मनलाई निग्रह गरेर इन्द्रियहरूमाथि विजय प्राप्त गरेर अनि त्यो समभावको निमित्त साधना अभ्यास गर्यौँ भने समलोष्टास्म काञ्चनः, व्यवहारमा माटो, ढुङ्गा, सुन इत्यादि विभिन्न पदार्थहरू हेर्दाखेरि ती फरक फरक भए तापनि तिनीहरूमाथि पनि एउटै भाव उत्पन्न हुन्छ। एउटा व्यवहारमा, लौकिक व्यवहारमा तिनलाई फरक देखिए पनि भावनात्मक दृष्टिले तिनलाई बराबरको हेरेको हुन्छ। यसैलाई समभाव भनिन्छ। जब समभाव उत्पन्न हुन्छ, समदृष्टि उत्पन्न हुन्छ, त्यसपछि हामीले वास्तविक शान्ति प्राप्त गर्न सक्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः।